नमस्कार नमस्कार। यात्राको पहिलो दिन हामी बनारसको गल्ली, ल यहाँ गीत पनि आइरहेको छ। बनारसकै यो यहाँको साँघुरो गल्लीहरू चाहिँ विश्वकै प्रसिद्ध गल्ली मानिन्छ र लाग्न सक्छ यहाँ गर्मी होला। र यो साँघुरा गल्लीहरूमा चाहिँ तुलनात्मक रूपमा अलिक ठन्डा ठन्डा नै छ यहाँ। र यो गल्लीमा चाहिँ साँडे गाई कुकुरदेखि सबै जनावरहरू मजाले हिँड्छन् तर केही हानि पुर्याउँदैनन्। यहाँहरू पनि देख्न सकिन्छ यहाँ र यही गल्लीको आसपास चाहिँ नेपाली धर्मशालाहरू रहेका छन्। देख्न सकिन्छ एकदमै साँघुरो गल्लीहरू छन्।
यो सबभन्दा पुरानो यही
यो पनि नेपाली धर्मशाला नै हो, सबैभन्दा पुरानो।
धर्मशाला सबभन्दा पुरानो पुरानो धर्मशाला
बुढा गाई भन्ने चाहिँ नाम पनि र जगन्नाथ
र जगन्नाथ गुरागाई संजोगले हामी कलैयावासीले बनाउनु भएको।
त्यो बिना नेपाली भनेको
र यहाँ मैले बाल्यकालमा भित्र आएको सम्झना छ मलाई। यहाँ उहाँको शालिग पनि छ जस्तो लाग्छ भित्र, जगन्नाथ गुरागाईको शालिग पनि यहाँ छ जस्तो लाग्छ। हो, यहाँ देखिएको छु। र म भित्रपट्टि जाँदैछु। जगन्नाथ गुरागाई चाहिँ हाम्रो कलैया, बारा जिल्ला कलैयामै उहाँको मूल घर थियो। देख्न सकिन्छ जगन्नाथ गुरागाईजीको शालिग यहाँबाट भित्र रहेको छ। र यो शालिग बाल्यकालमा म यहाँ आएको सम्झना छ। र यो शालिग उहाँको देख्न सकिन्छ। र यो धर्मशाला स्थापनामा चाहिँ उहाँको योगदान रहेको छ, त्यसैले उहाँको सम्मानमा यहाँ शालिग राखिएको छ। र यहाँ उचाइबाट चाहिँ गङ्गाजीको दर्शन पाइयो पहिलोपल्ट यहाँ बनारस आइसकेपछि। देख्न सकिन्छ यहाँ बोटहरू चाहिँ चलिरहेछन्, आवाज आइरहेछ। तल गङ्गा स्नान गरेर पौडी खेल्ने युवाहरू जस्तो लागिरहेछ समूह। र यो दृश्य चाहिँ बिन्दु माधव मन्दिरको छतबाट लिएको हो। चिसो चिसो हावा आइरहेको छ र यहाँ आएपछि हामीले थकान बिर्सेका छौँ। अब हामी यहाँबाट तल घाटमा जाँदैछौँ र मन्दिर परिसरबाट हामी अगाडि बढ्दैछौँ। देख्न सकिन्छ बिन्दु माधव मन्दिरको परिसर हो यो। करिब 40 वर्षपछि म आएको हुनुपर्छ। बाल्यकालमा एकदम सानो हुँदाखेरि बनारसका गल्लीहरू चारेको, गङ्गाजी नुहाएको र नेपाली धर्मशालामा बसेको केही धुमिल सम्झनाहरू छन्। र नजिक नै एउटा मस्जिद रहेछ।
उसलाई यही तहखानामा फाल्दैन।
के हो यो मस्जिदको नाम के हो?
धरहरा मस्जिद हो।
के धरहरा मस्जिद।
धरहरा यो उसले औरङ्गजेबले यो बिन्दु माधवलाई तोडेर नि त्यो गरेर सबै मन्दिर तोडफोड गरेपछि बिन्दु माधवलाई यहीँ चाहिँ तहखानामा फालेको, अनि पछि फेरि निकालेर त्यहाँ बनाएको धरहरा।
कसले बनाएको रहेछ के रहेछ? हजुर, ए
अनि यहाँबाट देखिन्छ गङ्गाजी पुरा देखिन्छ।
देख्न सकिन्छ पुरानो निकै औरङ्गजेबको पालामा बनेको मस्जिद रहेछ। यस साँझको यो गङ्गाजीको दृश्य यहाँ देख्न सकिन्छ, एकदमै रमणीय छ।
पूरा पानी थियो नि। सुनिए ना, हम लोग सुबह खाना खाए थे ना 12 बजे,
यहाँ बोटिङ गर्नेहरूको ठुलो सङ्ख्या देखिन्छ र यहाँ अगाडि घाट देख्न सकिन्छ।
तो शाम को भी हम 7-8 बजे खाना खाएंगे। कहना भूल गए थे।
निरन्तर आवाज आइरहेको छ, यो बोटको आवाज हुनुपर्छ कुनै ठुलो आवाज आइरहेको छ।
हेलो, जो हम लोग आए ना नेपाल से आए हैं,